उहिलेको प्रिन्ट हेर्नुहोस्, हामी सानो सानो हुँदाखेरि देखेको यस्तो कालो हुन्थ्यो पछाडिपट्टि है, अनि फोटो यति क्लियर छ हेर्नुहोस्। यो सबै फोटोहरू चाहिँ मलाई हाम्रो एकजना दाजु अनि दिदीले पठाइदिनु भएको हो। नमस्ते मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू अनि मेरो आफन्तहरूमा। आज म तपाईँहरूलाई यो भिडियो किन देखाइराखेको छु भने एकदमै मन खुसी लागिरहेछ, किनभने मैले जुन हिसाबको भिडियोहरू बनाउँछु हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम विषय लिएर पुरानो स्टोरी अनि हाम्रो पुर्खाको फोटोहरू है, त्यो विषय लिएर चाहिँ म भिडियो बनाउने गर्छु। हजुरहरूलाई थाहा पनि छ होला, जसले पनि हेर्नुभएको छैन एकपल्ट मेरो प्रोफाइल चेक गर्नुहोला अनि मेरो युट्युब च्यानल माउन्टेन भ्यू 79 मा पनि हेर्नुहोला। त्यहाँ पनि मैले धेरै पुरानो हाम्रो पुर्खाको फोटोहरू, हाम्रो दार्जिलिङको इतिहासहरू धेरै अपलोड गरेको छु। अनि आज मैले भिडियो किन बनाएको भन्दाखेरि, यसरी बाई फेस भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यहाँ मेरो हातमा एउटा लिफा छ, यहाँ हेर्नुहोस् त। यो लिफाभित्र यति महत्त्वपूर्ण चिज छ, म तपाईँहरूलाई खोलेर देखाउँछु है। यति महत्त्वपूर्ण चिज छ, यो हामी सबैको घरमा हुन्छ। तपाईँहरूलाई म यो खोलेर देखाउँदैछु है। अनि यो मैले पाउँदाखेरि मलाई यति खुसी लाग्यो, किनभने मैले अब पुरानो फोटोहरू धेरै अब यसरी गुगलतिर खोजेर है, त्यसरी खोजेर चाहिँ अब मैले डाउनलोड गरेर भिडियो बनाउने गर्छु। तर आज मेरो हातमा यहाँ हेर्नुहोस्, एउटा होइन धेरै छ। यहाँ हेर्नुहोस्, यति बिघ्न मेरोमा पुरानो फोटोहरू छ। यो फोटो मलाई कसले पठाइदिनु भएको भनेर म तपाईँहरूलाई अहिले बताउने छुइनँ। यो फोटोमा धेरै हाम्रा आफ्नो आफ्नो इतिहासहरू छ, आफ्नो आफ्नो सम्झनाहरू छ। हामी सबैको घरमा यस्तो पुरानो पुरानो फोटोहरू हुन्छ। हेर्नुहोस् त, यो फोटोहरू चाहिँ मलाई कहाँबाट अनि कसले पठाइदिनु भएको, को हो भन्ने कुरा म यो बादमा जब भिडियो बनाउँछु त्यति बेला म यो हरेक फोटोको जानकारीहरू तपाईँहरूलाई दिन्छु। मैले यो फोटो चाहिँ आज यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भने, आज मैले यो पुरानो हाम्रो पुर्खाको, हाम्रो बाजे बोजूहरूको सम्झना यसरी हातमा पक्रिनु पाउँदाखेरि चाहिँ मलाई यति खुसी लागेछ, यति खुसी लागेछ। हेर्नुहोस् यहाँनिर धेरै छ, हेर्नुहोस् म तपाईँहरूलाई एक एकवटा गर्दै देखाउँछु। यो हेर्नुहोस् है, म बादमा यो डिटेल पनि डिटेल भिडियो बनाउँछु। अब उहिलेको प्रिन्ट हेर्नुहोस्, हामी सानो सानो हुँदाखेरि देखेको यस्तो कालो हुन्थ्यो पछाडिपट्टि है, अनि फोटो यति क्लियर छ हेर्नुहोस्। यो सबै फोटोहरू चाहिँ मलाई हाम्रो एकजना दाजु अनि दिदीले पठाइदिनु भएको हो। उहाँको नाम, उहाँको एड्रेस अनि यो कसको फोटो हो भन्ने कुरा म तपाईँहरूलाई बादमा भिडियोमा बताउँछु। आज चाहिँ मैले यो तपाईँहरूलाई देखाउनु मात्र गरेको हो, पुरानो फोटो कति महत्त्वपूर्ण हुन्छ अनि यसको के महत्त्व छ हाम्रो घर परिवारमा, हाम्रो समाजमा भन्ने हिसाबले मैले तपाईँहरूलाई देखाएको हो। यति मजा मजाको छ हेर्नुहोस् न। अब यी दसैँ तिहारको फोटोहरू छ है। अब पुरानो समयको यो बेगी पेन्ट, गोगो पेन्ट भन्थ्यो है, डेनी डेन्जोक्पा सरको टाइमको केसहरू, यति मजा मजाको पुरानो फोटोहरू छ हेर्नुहोस्, धेरै छ। म तपाईँहरूलाई बादमा सबै फोटोको एक एकवटा गर्दै डिटेल बताएर तपाईँहरूलाई भिडियो अपलोड गरिदिन्छु है। तपाईँहरूले आफ्नो पुरानो ठाउँलाई, पुरानो चिजबिजलाई धेरै माया गर्नुहुन्छ, त्यो मेरो भिडियोको भ्युजबाट, कमेन्टबाट पनि चाल पाउँछु म है। अब यो देख्दाखेरि तपाईँहरूलाई सबैलाई आफ्नो बाजे बोजू, आफ्नो परिवार, आफ्नो दिदी बहिनी जो पनि हुने फ्यामिलीमा पहिला होइन, त्यस्तो सबैको याद आयो होला सायद। अनि यहाँनिर हेर्नुहोस् त, चौरस्ताको पुरानो दृश्य कति मजाको देखेको छ। यस्तो फोटोहरू हजुरकोमा पनि अवश्य होला है। 1982को फोटो हो यो। अनि म बादमा डिटेल भिडियो चाहिँ म तपाईँहरूलाई अवश्य देखाउने छु। अनि यो पुरानो समयमा चोरको सोर गएको फोटो हो। तपाईँहरूलाई यो चोरको सोर जाँदाखेरि हाम्रो गाउँघरतिर हाम्रो दिदीहरू पहिला हामी सानो हुँदा बिहा हुँदाखेरि चोरको सोर आउँदाखेरि हामीलाई यस्तो खुसी लाग्थ्यो। त्यो खुसीहरू चाहिँ यही फोटोमा छ हेर्नुहोस्, हरेक सम्झनाहरू लुकेको छ। यो हाम्रो बालासन खोलातिर है यो फोटो खिचेको छ, पिकनिकको फोटोहरू भयो, यो पनि पिकनिकको फोटोहरू छ हेर्नुहोस्। यहाँ यति मजा मजाको फोटोहरू चाहिँ आज मैले तपाईँहरूलाई रिभेल गरेँ है, देखाएँ कस्तो के लाग्यो। अब यसको मैले भनिहालेँ, यसको भिडियो चाहिँ म तपाईँहरूलाई अवश्य देखाउने छु। यहाँ हेर्नुहोस् पुरानो समयको गाडी, यति मजा मजाको फोटो चाहिँ आज मैले पाएँ। अनि यो सबै फोटोहरू मैले पाउनुमा हाम्रा दिदी अनि दाजुको धेरै ठुलो हात छ। हुन त अब मैले उहाँको फोटो देखाउनु खोजेको होइन है, यस्तो फोटोहरू चाहिँ हामी सबैको घरमा हुन्छ, हो कि नै भन्नुहोस् त। हामी सबैको घरमा यस्तो पुरानो पुरानो फोटोहरू एल्बममा पडिराखेको छ। यो जति पुरानो छ त्यति महत्त्वपूर्ण छ। अनि अर्को खास कुरा, हामीले आफ्नो इतिहासलाई जान्नु हो भने, हामीले आफ्नो पुर्खाको सम्झनाहरूलाई, बाजे बोजूको सम्झनाहरूलाई सम्झिनु हो भनेदेखि चाहिँ हाम्रो सबैभन्दा ठुलो सबुत चाहिँ यही फोटोहरू हो। यो फोटोले त्यस समयको गतिविधि, त्यस समयको वेशभूषा, त्यस समयको रहनसहन, त्यस समय उहाँहरूले कस्तो के खानुहुन्थ्यो भन्ने कुरा सबै यो फोटोबाट हामीले जान्न सक्छौँ। त्यसले गर्दा आज मैले हजुरहरूलाई यसरी बाइफेस आएर बिहान बिहान यसरी फोटोको दर्शन गराउँदै एउटा छोटो भिडियो बनाएर हजुरहरूलाई जानकारी दिएको हो। हजुरहरू सम्पूर्ण जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, मेरो युट्युब च्यानल माउन्टेन भ्यू 79मा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ हाम्रो पहाडको पुरानो सम्झनाहरूलाई खोज्दैछु है, खोज्दै लाँदैछु। इतिहास खोजेर सकिँदैन। हामीले जति इतिहास खोज्छौँ त्यति नै हामीले पुरानो आफ्नो पुर्खाको सम्झनाहरू भेट्छौँ। अनि इतिहास हामीले जान्यौँ भने फेरि हामी पहाडमा बस्नुको कोही महत्त्वै हुँदैन। अब यो हरेक पुरानो फोटोहरू अब नभनेको पनि 30 साल, 40 साल, 50 साल भइसकेको फोटोहरू हो यो है। नभने कम्ती भनेको पनि 25 साल, 30 साल। तर पनि अहिले प्रिन्ट हेर्नुहोस्, पानी पऱ्यो भने पनि केही पनि हुँदैन यसमा। यो मैले यदि पानी घोप्टाएँ भने पनि त्यति साह्रो चाहिँ अब यो ओरिजिनल प्रिन्ट अनि यसको यो पेपरको क्वालिटी त्यति साह्रो चाहिँ मजाको थियो पुरानो है। आज मैले तपाईँहरूलाई यो लिफाबाट निकालेर यति सुन्दर सुन्दर 20-25 वटा फोटोहरू देखाएँ तपाईँहरूलाई। यदि तपाईँहरूकोमा पनि यस्तो पुरानो फोटोहरू छन् भन्नुहोला है। त्यो फोटो चाहिँ कस्तो होस् भने हाम्रो पुर्खाहरूसँग रिलेटेड होस्, हाम्रो पहाडको इतिहाससँग रिलेटेड होस्, त्यस्तो फोटोहरू हजुरहरूसँग छ भने मलाई तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। मैले चाहिँ आफ्नो घरको सँगसँगै, आफ्नो दार्जिलिङ पहाडको सँगसँगै अरूको घरको पनि फोटोहरू, पुरानो फोटोहरूलाई चाहिँ दर्शक है, हाम्रो गोर्खाली परिवार समक्ष राख्ने कोसिस छ मेरो। हमेसा त्यसरी नै गरिरहेको छु अहिलेसम्म। अनि तपाईँहरूलाई आज मैले यो देखाएको लिफाभित्र यति महत्त्वपूर्ण, सानो तर धेरै ठुलो इतिहास बोकेको फोटोहरू, सम्झना बोकेको फोटोहरू। अब अहिले हामीले यो फोटो हेर्दाखेरि नर्मल लाग्छ है, तर जसको फोटो हो यो, त्यो फोटो अब जब एल्बमबाट हामीले निकालेर हेर्छौँ नि, त्यति बेला आँखाबाट आँसु आउँछ, किनभने यो फोटोमा धेरै यादहरू, सम्झनाहरू लुकेको छ। हजुरहरूले चेक गर्नुहोला, हजुरहरूको पनि पक्का होला घरमा एल्बममा है। त्यो फोटो तपाईँहरूले एकपल्ट हेर्नुहोस्, तपाईँहरूको आँखा रसाएर आउँछ, किनभने त्यो फोटोमै छ सबै कुरो, बितेको यादहरू, उहाँको सम्झनाहरू है। त्यसले गर्दा आज मैले यो एउटा सानो छोटो भिडियो तपाईँहरू समक्ष राखेँ। कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला। अनि यो फोटो हेरेर कस्तो लाग्यो, तपाईँहरूको मन कस्तो भयो है, त्यो पनि कमेन्ट बक्समा राख्नुहोला। अनि मेरो भिडियो जानकारी कस्तो के लाग्यो, राम्रो लाग्यो भने तपाईँहरू सम्पूर्णले मेरो यो भिडियोलाई सेयर गरिदिनु होला। आउँदो दिनहरूमा फेरि यो फोटोको जानकारी अवश्य दिनेछु है। ल हुन्छ, आजलाई यतिमै समाप्त गर्न चाहन्छु। यो सुन्दर फोटोको साथ यो मेरो छोटो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। मेरो सम्पूर्ण दर्शकवृन्दहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।